छोरीले पनि।
ल, थोरै माया गर्नु।
नगर्किन।
सधैँभरि रोइनु भन्दा त मर्न मर्न बेस लाग्यो।
रुँदा रुँदै लाइसके खान खोलौँ क्या हो आँसुको कारखाना।
दिपुङ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार। यसै गरेर आज हामी यहाँ ठिमीदेखि, नयाँ ठिमीदेखि भित्र नयाँ बस्ती भन्ने ठाउँमा छौँ। यसै गरेर एकदम हामी उच्च ठाउँ, एकदमै पानतले घरमाथि बसिरहेछौँ। यसै गरेर हामीसँग रेडियो नेपालका एकदम वरिष्ठ सारङ्गी वादक हुनुहुन्छ खड्ग गन्धर्वज्यू। उहाँ हाम्रै निम्तोलाई स्वीकारेर आउनुभएको छ। यसै गरेर हामीसँग एकजना एकदम दृष्टिविहीन हुनुहुन्छ, तर उहाँ एकदमै राम्रो गाउनुहुन्छ, सबैको मनलाई यति राम्रो बनाइदिनुहुन्छ कि राम्रो नराम्रो पनि बनाइदिन सक्नुहुन्छ। उहाँ हुनुहुन्छ लालबहादुर बिसी। उहाँको छोरी पनि अगाडि अगाडि गइराख्नु भएको छ। अब उहाँको गीत हामी सुरुवात गर्छौँ र यसै गरेर हाम्रो चाहिँ जुन खड्ग गन्धर्व सर हुनुहुन्छ, उहाँले चाहिँ अब सारङ्गी बजाउनुहुन्छ र उहाँले गाउनुहुन्छ।
भन्ने भाइरसले सतायो। आयो आयो कस्तो रोग आयो, कोरोना भन्ने भाइरसले सतायो। कोरोना भन्ने भाइरसले सतायो। आयो आयो कस्तो रोग आयो, कोरोना भन्ने भाइरसले सतायो। आयो आयो कस्तो रोग आयो, कोरोना भन्ने भाइरसले सतायो। कोरोना भन्ने भाइरसले सतायो। कोरोना भन्ने भाइरसले सतायो। 72मा भूकम्पको सुरु भयो नाका, 75मा डेङ्गु आयो भएनन् आँखा। अहिले फेरि रोग आयो, आयो आयो कस्तो रोग आयो, कोरोना भन्ने भाइरसले सतायो। आयो आयो कस्तो रोग आयो, कोरोना भन्ने भाइरसले सतायो। कोरोना भन्ने भाइरसले सतायो।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै हुनुपर्छ।
अनि अहिले हाल के गर्दै हुनुहुन्छ?
अहिले हाल यही गीतकै सिलसिलामा हो, काठमाडौँमा बसेर अरू केही न, अरू दृष्टिहीन छौँ अब दुवैजना, अब अरू केही नै छैन, अब यसै गीतमै समर्पित छौँ।
अनि सुरुमा तपाईँहरू यहाँ बस्नु भएको कति भयो?
यहाँ बसेको 5-6 महिना भयो।
5-6 महिना भयो।
हजुर,
यहाँ कस्तो छ तपाईँहरूलाई बस्नु वातावरण?
ठिकै छ, राम्रै छ।
ठिकै छ। अनि तपाईँहरूको खास घर चाहिँ?
घर चाहिँ दाङ।
तपाईँहरू दुवैजनाको?
हजुर,
तपाईँहरू दुवैजनाको माइती ससुराली दाङै नजिक नजिकै हो?
दाङ। हजुर हजुर, नजिकै।
अनि अब सबभन्दा पहिला म तपाईँहरूको एउटा जुन अहिलेको जीवन, तपाईँहरूको अहिले दिनचर्या बितिरहेको छ कसरी भनेर त्यो कुरापट्टि लाग्छु। र तपाईँहरू यसरी जुन गीत गाएर काठमाडौँमा जुन तपाईँहरू गीत गाएर काठमाडौँमा दिनचर्या बिताइराख्नु भएको छ र जीवनचर्या तपाईँहरूले बिताइराख्नु भएको छ।
हजुर,
अनि तपाईँहरूलाई कति जतिको आम्दानी हुन्छ तपाईँहरूको?
अब आम्दानी अब पहिला एउटा सङ्घ संस्थामै थियो, त्यहाँ खासै अब त्यस्तै हुन्थ्यो। अब पहिला ग्रुप लिएर अब ठाउँ ठाउँ जिल्ला जिल्लामा गइन्थ्यो। अब यो काठमाडौँमा हामी अब आएको पनि भर्खरै हो, अब 5-6 महिना भएको छ। किनकि पहिला हामी यसरी हिँड्दैन थियौँ। आजकल अब त्यो संस्था छोडेदेखि आजकल अब यतै आउनु पऱ्यो, एउटा गीतहरू पनि बनाउनु पऱ्यो, कति यसरी नै भौतारी राख्ने भन्ने हिसाबले एउटा गीत बनाऊँ, अगाडि बढाउँ, एउटा गायक बन्ने एउटा गरौँ भनेर अनि आज यसरी नै अब गुजारा चलाइराखेको छौँ यहाँ काठमाडौँमा।
अनि उहाँलाई सोधेँ मैले, जुन हाम्रो म्यामलाई, के अरे नामै बिर्सिन्छु, ए निर्माया चौधरीजी, जस्तै तपाईँलाई यसरी गीत गाइरहँदाखेरिमा तपाईँलाई कतिको सजिलो महसुस भएको छ?
निर्माया चौधरी।
अप्ठ्यारो लाग्छ कि तपाईँलाई लाग्दैन, के छ? गाह्रो कतिको छ?
गाह्रै हुन्छ।
गाह्रै हुन्छ।
हजुर।
तपाईँहरू कुन कुन ठाउँमा बसेर गाउनुहुन्छ? प्राय कुन कुन ठाउँ जानुहुन्छ?
यतै कौशलटार गोर्खाघरतिर हो।
ए यतातिर बसेर।
हजुर।
तपाईँहरूको कमाइ कति हुन्छ?
1500 त्यस्तै हुन्छ।
1500। अनि जुन यसरी गाइरहँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो त्यहाँनिर कसैले त्यस्तो अवरोधहरू गर्छ गर्दैन, के छ?
गर्नुहुन्छ त्यस्तै रक्सी खा मान्छेहरू कोही कस्तो आउनुहुन्छ।
आएर के भन्छ रक्सी खाएको मान्छेले?
त्यस्तै माइक खोज्ने कहिले के गर्ने गर्छन् त्यस्तै।
तपाईँहरू यसरी बसेर चाहिँ तपाईँहरू यसरी गाइरहँदाखेरिमा आएर रक्सी खाएको मान्छेहरूले चाहिँ माइक खोजिदिन्छ तपाईँहरूको।
हजुर।
त्यो खोसिरहँदाखेरिमा त्यो मान्छेलाई तपाईँहरू के भन्नुहुन्छ?
डिस्टर्ब नगर्नुहोस्, अब यसरी नै हामीले यसरी गुजारा चलाइरहेका छौँ। हजुरहरू एउटा देख्ने मान्छे हो, सक्षम व्यक्तित्व हो। हामी भनेको एउटा नदेख्ने अशक्त मान्छे हो। अशक्त मान्छे माथि किन यसरी खेलवाड गर्नुहुन्छ त्यही नै भन्छन्।
भने तपाईँहरूलाई विशेष गरेर रक्सी खाएको मान्छे आएर माइक खोजिदिने गर्छ।
हजुर, माइक खोज्ने अनि अगाडि नाचिदिने, अब पुलमा अब हिँडिरहेको मान्छेहरूको बाटो छेक्ने, त्यसो गर्दाखेरि अलि अप्ठ्यारो पर्छ।
त्यतिखेर कोही मान्छे अरू मान्छे हुँदाखेरि उनीहरूले कराउँदैन र ती व्यक्तिहरूलाई?
नै मैले त्यस्तो चाहिँ अहिलेसम्म कराएको चाहिँ थाहा पाएन। त्यो रक्सी खाएको व्यक्तिहरूलाई, अब नसा सेवन गरेर हिँडेको व्यक्ति, अब त्यस्तो गर्दाखेरि मान्छेहरू अब यस्तो छ अहिले। अब पहिलाको जमाना र अहिलेको जमाना धेरै फरक भइसकेको छ। योभन्दा म 12-13 वर्ष अगाडि यो काठमाडौँमा मेरो घडी व्यापार गर्दाखेरि काठमाडौँमा घडी ल्याउन आउँदाखेरि पनि तपाईँको अब यसो लड्न खोजे तापनि धेरै सहायता गर्नुहुन्थ्यो पहिला काठमाडौँमा है। तर अहिले काठमाडौँमा त्यस्तो रहेनछ। अनि काठमाडौँ फरक भएछ, अहिले जमाना अनुसार बदलिँदो रहेछ। तर अब अहिले कस्तो छ भने चाहिँ गाडीमा चढ्ने बेला पनि अब त्यो गाडीमा बसेको सवारीलाई सोधिदिन्छ यो गाडी कहाँ जाने हो भन्दा कोही पनि बोल्दैन कि, त्यस्तो समय पर्छ अहिले। अहिले चाहिँ त्यस्तो रहेछ, त्यो बदलिएछ सबै।
अनि थोरै म जान्नु खोजेँ, तपाईँहरूको भेट कसरी भयो? तपाईँहरूको लभ म्यारिज हो या
भागी हो।
भागेर बिहे गर्नुभयो? अनि तपाईँ के थरी हुनुहुन्छ?
म बिसी
बिसी हुनुहुन्छ, उहाँ चौधरी।
चौधरी।
तपाईँहरू भागेर कहाँ भेट भयो तपाईँहरूको?
अब स्कुल त्यही नजिकै छ, मेरो घर नजिकै, उहाँहरू पढ्न आउने क्रममा त्यही हो।
तपाईँ त दृष्टिविहीन, उहाँ पनि दृष्टिविहीन, तर तपाईँहरूको यसरी नजिक चाहिँ कोही साथी मार्फत भयो कि अथवा कसरी भयो?
त्यही साथी मार्फत भनौँ भने के भन्ने, अब त्यो स्कुल नजिक, अब नजिक नजिक अब जाँदाखेरि जाने क्रममा भेट भइहाल्यो।
भेट भयो। अब तपाईँ पनि देख्नु सक्नुहुन्न, उहाँ पनि देख्नु सक्नुहुन्न, तर कसरी सम्भव भयो?
मेरो भिजन पहिला तपाईँको धेरै थियो, अब मसी अक्षर पनि पढ्न सक्ने थिएँ, तर अहिले आएर बिचमा अब देखिँदैन, अहिले कम भयो, कम हुँदै गयो नजर, अनि नजर कम हुँदाखेरि अहिले अब यस्तो समस्या छ। पहिला म इन्डियामा धेरै ठाउँहरूमा नि अब काम गरेँ, भाँडा समेट्न पनि हरेक कामहरू गरेर बसेको थिएँ। अनि पछि आइसकेपछि अब 2071 सालमा विवाह भयो, विवाह भइसकेपछि अनि यसरी नजर घट्दै पनि गयो। अब यो लाइन हजुर
भनेपछि तपाईँ पहिला देख्नुहुन्थ्यो? पहिला देख्नुहुन्थ्यो।
पहिला अलि देख्थेँ, बढी नै देख्थेँ, 80-85 भिजन थियो पहिला।
यो खास के भएको रहेछ?
अब खै यसको बारेमा म चेन्नई पनि गएँ, अब मेरो माइनस प्लस छुट्टिन सकेन भन्नुभयो डाक्टर साहबले। अनि त्यसरी माया मारेर अब यही लाइनतिरै लागियो।
अनि उहाँको चाहिँ अनि हाम्रो निर्मायाजीको
मेरो जन्म यस्तै हो सर।
जन्मै
हजुर।
सानोमा कस्तो कतिको पीडा हुने रहेछ? सानोमा तपाईँ आँखा नदेखिरहँदाखेरि सानोको बाल्यकालको थोरै अनुभव बताइदिनु न, कतिको हेप्थे मानिसहरूले?
सानोमा त सानैमा 5-6 महिनाको हुँदाखेरि अपरेसन गरिदिनु भयो के र अपरेसन गरिदिएपछि 9-10 वर्षसम्म देखेँ। त्यहाँदेखि 4-5 महिना जति आँखा दुखेर पाक्या जस्तै भयो, आँसु मात्रै निस्किने, त्यस्तो भएपछि झन् बन्दै गयो।
ए भनेपछि सानोमा अपरेसन गरेपछि देख्नुभयो?
हजुर, हल्का देख्थेँ।
हल्का 5-10 वर्षसम्म देख्नुभयो।
हजुर।
तपाईँहरूको कति बिहे भएको कति साल भयो भन्नुभयो?
5 वर्ष, 5 साल।
5 साल भयो। भनिसकेपछि पहिला सुरुमा तपाईँहरूको कसले चाहिँ बिहे गरौँ भनेर प्रस्ताव राख्नुभयो?
त्यो त खै म त भन्न सक्दिनँ त्यो बारेमा त, किन
भन्नु न। निर्मायाजी, तपाईँले उहाँलाई I love you भन्नुभयो कि उहाँले भन्नुभयो?
नै मैले त भनेन।
त्यो I love you त शब्दै निक्लिएन।
कसरी चाहिँ तपाईँहरूको सम्भव भयो त? अनि अब बिहे गर्नुको लागि त म तिमीलाई मन पराउँछु, म तिमीसँग जीवन काट्न चाहन्छु भन्नु पर्यो होइन र?
त्यो त हो, अब खै अब त्यस्तो चाहिँ कुनै भएन कि
अनि एक्कासी त कसरी भाग्नुभयो त सम्भव?
81 भन्दा अब जाम भन्ने कुरो भयो, हिँडिसकेपछि अब त्यही त हो, अब यता जाम न जाऊ के भयो भन्ने हो।
जाम चाहिँ कसले भन्नुभयो? जाम चाहिँ सुरुमा कसले भन्नुभयो?
सुरुमा चाहिँ
मैले चाहिँ म हो नि जाम भन्ने त।
अनि त्यो भनिरहँदाखेरिमा अलिकति थोरै उहाँ चौधरी होइन, तपाईँ बिसी हुनुहुन्छ, अलिकति थोरै अहिले जुन 4-5 वर्ष अगाडि भर्खर भर्खर अहिले जाति त आज अलिकति थोरै जातको हिसाबले चौधरीहरूको त अलिकति कडै हुन्थ्यो, त्यसमा तपाईँहरूलाई कस्तो समस्या पर्यो?
त्यसमा म त अब त्यसमा त्यस्तो भए पनि अब तर म त्यस्तो चाहिँ त्यो जातपातको त्यता चाहिँ सोचाइ भएन कि अब घर जाउँ गरौँ बसौँ भन्ने सोच हो। अनि त्यसपछि हिँडालिदिएको।
ए, अनि उहाँ त्यसै थपकी त मान्नु भएन होला
अब माने भनौँ कि नमाने भनौँ, नमाने भनौँ भने अब यहाँ अब सँगै छौँ है, मानेको भनौँ भने के भनौँ।
सुरुमा के सुरुमा हुन्छ नि त, तपाईँले त्यो भन्नै भएन। अनि दर्शकवृन्दहरूले के भनेर चाहिँ उहाँले भन्नुभयो होला भनेर एकदम उहाँहरू चाहिँ उत्सुकता भइराख्नु भएको छ तपाईँहरूको कुरा सुन्नलाई। तपाईँले सुरुमा के भन्नुभयो उहाँलाई निर्मायाजीलाई?
नास्ता खान जाऊँ भन्ने हो, नास्ता खान जाऊँ भनेपछि नास्ता खान जाऊँ भन्दा भन्दै अब एउटा फोटो खिचौँ भन्ने कुरो भयो। फोटो खिचौँ भन्दा भन्दै अब ल अब त्यसो भए अब जाउँ न त यसो इन्डियातिर गएर बसौँ, म त्यही अब म जस्तो भए पनि हल्का फुल्का काम गरिहाल्छु, अब खानासाना पकाइदिने तिमी छँदैछौ, म काम गर्छु, नदेखिन केही न केही उपाय हुन्छ भन्ने हिसाबले अब त्यसरी नै अब
ए, त्यो भइसकेपछि अनि उहाँले चाहिँ सजिलै मान्नुभयो? तपाईँ निर्मायाजी तपाईँ एकैचोटि हुन्छ भन्नुभयो कि नै भन्नुभयो? अप्ठ्यारो नमान्नुहोस्, अप्ठ्यारो नमान्नुहोस् न,
हुन्छ नै भनेको।
हुन्छ भन्नुभयो।
हजुर।
मन मिल्यो जे होस्।
ठिक छ, एउटा जीवन अब कटाउनै छ होइन, हुन्छ भन्नुभयो। अनि घरमा तपाईँको माइतीबाट त्यस्तो नराम्रो कुराहरू यसरी यसरी गइस् यसरी केही भन्नुभएको भएन?
नाइ भन्नु भएन।
भन्नु भएन?
हजुर।
त्यहाँबाट चाहिँ किन तिमीहरू यसरी गयो उसरी गयो भनेर त्यस्तो खालको तपाईँहरूलाई अप्ठ्यारो बाधा आएन?
छैन।
छैन। अनि भनेपछि थोरै निर्मायाजीतिर म ढल्केँ। अहिले तपाईँ जुन उहाँसँग उहाँको साथमा हुनुहुन्छ कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
कति धेरै कि थोरै?
धेरै नै।
धेरै नै खुसी। कहिलेकाहीँ उहाँले कराउनुहुन्छ हुन्न? भन्छ नि श्रीमान श्रीमती बिच पुरा झगडा हुन्छ अरे, तपाईँहरू बिचमा झगडा हुन्छ कि हुँदैन?
अलिअलि हुन्छ।
अलि हुन्छ। सबभन्दा को रिसाउनुहुन्छ तपाईँहरू?
खै थाहा भएन।
लालबहादुरजी रिसाउनुहुन्छ कि तपाईँ रिसाउनुहुन्छ?
लालबहादुर बिसीको चाहिँ दाँत देखेको कि धेरै।
ठिक छ, उहाँ एकदम हँसिलो मान्छे। अहिले भनिसकेपछि तपाईँहरूको जुन जोडी एकदम मिलेको छ र छोरीको नाम के भन्नुभयो?
स्मृति।
स्मृति, स्मृति बिसी। अहिले तपाईँ निर्माया चौधरी बिसी हुनुहुन्छ होइन? र तपाईँहरूको एकदम जोडी पनि मिलेको छ, एकदमै राम्रो छ, तपाईँहरूको सधैँ राम्रो होस्। र अब तपाईँ जुन गीत निकाल्नुभयो, तपाईँ सिङ्गल गाउनुभयो कि दुईजनाले गाउनुभएको छ?
त्यसमा शान्तिश्री परियार र मेरो आवाज छ, लय शब्द सबै मेरै हो, शान्तिश्री परियार र मेरो हो।
ए ए भनेपछि एउटा तपाईँको त्यो थोरै हामी सुनौँ न गीत।
हुन्छ। माया दिए अर्कैलाई अनुमायो, अर्कैलाई अनुमायो, मै दुखीलाई रोइने बनायो, हिँड्दा हिँड्दा ठेस लाग्यो, सधैँभरि रोइनु भन्दा त मर्न मर्न बेस लाग्यो, अर्कैलाई अनुमायो, अर्कैलाई अनुमायो, मै दुखीलाई रोइने बनायो, हिँड्दा हिँड्दा ठेस लाग्यो, सधैँभरि रोइनु भन्दा त मर्न मर्न बेस लाग्यो, सधैँभरि रोइनु भन्दा त मर्न मर्न बेस लाग्यो। हजुर।
एकदमै राम्रो छ। र यसै गरेर हामी निर्मायाजीको पनि अलिकति गीत सुनौँ न है। एउटा कुनै गीत तपाईँलाई आउने गीत एउटा गाइदिनु थोरै है त। नानी छोरी
त्यो दाइ पुतली यता आऊ, मम्मीलाई छेकी आऊ यता।
यता उता ल, एउटा थोरै गाइदिनुहोस्, थोरै गाइदिनुहोस्, केही छैन।
रुँदा रुँदै लाइसके खाना खुलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यो पापी सहरमा मेरो माया हरायो।
वाह, कति राम्रो गीत। तपाईँको माया त साथमै छ, किन त हरायो भन्नुभएको? हजुरको माया त साथमै छ, जिन्दगी यति राम्रो चलिरहेको छ भनेदेखि एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ दुईजनाले नै, एकदमै राम्रो। अनि तपाईँको गीत रेकर्ड गर्ने सुरु गर्नुभएको छैन? तपाईँको विचार छैन?
छ ए
अनि मतलब यता हाम्रो निर्मायाजीको
नाइ छैन,
एउटा गीत त रेकर्ड गर्नु पर्यो नि त, विचार छैन?
नाइ छैन,
किन?
त्यो त्यस्तो धेरै आउँदैन त्यही भएर।
होइन, त्यो त त्यहाँ रेकर्डमा त सजिलो हुन्छ नि त, हेरेर टुक्रा टुक्रा गरेर यति राम्रो गाउनु हुँदो रहेछ। अब दुईजनाकै जोडी डुएट निकाल्नु पऱ्यो नि त गीत। अब यहाँ करोडौँ दर्शक महानुभावहरूले तपाईँहरूलाई हेरिराख्नु भएको छ होइन, लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँहरूलाई होइन। अब तपाईँहरूको अब एल्बमको गीत चाँडै सुन्ने रहर कति दर्शकहरूलाई होला, यो के तपाईँहरूले दिनु सक्नुहुन्न?
नाइ मलाई त सक्दैन जस्तो लाग्छ।
होइन, सक्नुहुन्छ। मैले गीत सुनिसकेँ, मैले हेरिसकेँ, एकदमै राम्रो उस्तै गाउनु हुँदो रहेछ तपाईँ पनि होइन। अनि अब तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ कि तपाईँहरू गाउँ फर्किनुहुन्छ? के छ विचार निर्मायाजी, भन्नुहोस् न। तपाईँ धेरै
विचार त यतै बस्ने विचार हो, कस्तो हुन्छ अब,
अनि यहाँ तपाईँहरू यसरी गाएर तपाईँहरू काठमाडौँ बस्नु सक्छु जस्तो लाग्छ?
खै अब कति सकिन्छ।
पानी दिनुहोस् उहाँलाई। भनेपछि जस आँट गर्नुभएको छ।
हजुर
छोरीलाई के स्कुल लाउनु भएको छ?
हजुर,
कतिमा अहिले छोरी?
मन्टेसरी हाल्दैछु।
ए, मन्टेश्वरीमा।
हजुर,
कति छ महिनाको?
3800।
3800 छोरीको लागि।
हजुर,
त्यहाँ तपाईँहरूलाई त अलिकति छुट पनि गरिदियो होला नि त।
4000 भन्नुभएको थियो कि र, त्यही 200 छुट गरिदिनु भयो।
ए, 4000मा 200 छुट जुन तपाईँहरूको लागि।
हजुर हजुर,
तपाईँहरूलाई भत्ता के छ? तपाईँहरूको भत्ता आउने के छ, कसो छ? नेपाल सरकारले के गरेको छ?
महिनाको 600 आउँछ।
महिनाको 600,
हजुर
एकजनाको 600।
हजुर।